के तपाईँ वैदेशिक रोजगारका लागि कुनै पनि देशमा सेक्युरिटी गार्डको जबको पोजिसनमा तपाईँहरूले काममा जाँदै हुनुहुन्छ र तपाईँले अब इन्टरभ्यू दिनुपर्ने छ, इन्टरभ्यूको लागि प्रिपेरेसन गर्दै हुनुहुन्छ भने चाहिँ आजको यस भिडियोमा चाहिँ सेक्युरिटी गार्डको जब पोजिसनमा हामीले चाहिँ इन्टरभ्यूमा चाहिँ के कस्तो क्वेसन एन्सरहरू सोधिन्छ, हामीले कुन कुन क्वेसन एन्सरहरू हामीले चाहिँ जानेर जानुपर्ने हुन्छ। आजको यस भिडियोमा चाहिँ सेक्युरिटी गार्डको जब इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण 15वटा इम्पोर्टेन्ट तपाईँले जान्नै पर्ने क्वेसन एन्सरहरू म तपाईँलाई आजको यस भिडियोमा बताउन गइरहेको छु। यसको लागि तपाईँले भिडियोलाई अन्तिमसम्म अलिकति पनि स्किप नगरिकन हेर्नुपर्ने हुन्छ र भिडियोलाई लाइक सेयर गरी यस्तै प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि तपाईँलाई कुनै पनि स्टाइलको सिभी, Europass CV, Canadian style CV, Australian फर्मेटको सिभी, कभर लेटर तपाईँले बनाउनु छ भने तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। मेरो वाट्सएप नम्बर मैले तल डिस्क्रिप्सन बक्समा राखिदिएको छु, मैले थोरै शुल्क लिएर बनाइदिनेछु। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब जब तपाईँ इन्टरभ्यू हलभित्र प्रवेश गर्नुहुन्छ, सबभन्दा पहिला तपाईँलाई चाहिँ जुनसुकै देशको लागि होस्, जुनसुकै कामको लागि होस्, तपाईँको परिचयबाट तपाईँको क्वेसन सुरु हुन्छ। डिटेल रूपमा मैले सेक्युरिटी गार्डको होइन तपाईँको जस्तै साधारण क्वेसनहरूको बारेमा भिडियो बनाइसकेको छु, च्यानलमा गएर हेर्न सक्नुहुन्छ। तर आज मैले जान्नै पर्ने 15वटा क्वेसन चाहिँ राख्न गइरहेको छु तपाईँहरूको माझमा। सबभन्दा पहिला तपाईँले यसरी क्वेसन सोधिन सक्छ। 1 नम्बरमा तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ, tell me about yourself भनेर तपाईँले यसरी क्वेसन सोधिन्छ। यो क्वेसन चाहिँ तपाईँलाई 100% आउँछ। तपाईँको बारेमा केही कुराहरू बताउनुहोस् भनेर तपाईँले यसरी क्वेसन सोधिन सक्छ होइन। जस्तो तपाईँले कसै कसैले तपाईँले एक एक गरी what is your name, how old are you, where do you live, what is your experience भनेर सोच्छन् भने कतिले चाहिँ तपाईँलाई यसरी एकैचोटि tell me about yourself, give me your short introduction होइन, tell me little bit about yourself, introduce yourself भन्ने हिसाबले यसरी तपाईँको परिचय इन्ट्रोडक्सन अथवा यो इन्ट्रोड्युस गराउनको लागि tell me about yourself भनेर तपाईँले यसरी क्वेसन सोधिन्छ। तपाईँको बारेमा केही बताउनुहोस्, तपाईँले यसरी बताउन सक्नुहुन्छ। मैले यहाँनिर स्क्रिन तपाईँले आफ्नो परिचय यसरी दिन सक्नुहुन्छ। Thank you for the opportunity to introduce myself. My name होइन, I am Samuel Limbu, I am from Kathmandu, Nepal. I am 25 years old. About my work experience, I have 3 years of work experience as a security guard in 3 star Himalayan restaurant in Pokhara, Nepal. And about my education, I have high school graduated and I have done 6 month basic computer course from Oxford Institute. Talking about my family, there are 5 members in my family, my father, mother and one brother and one sister. Thank you भनेर तपाईँले यसरी बताउनु होला। जसमा तपाईँको चाहिँ सुरुमा तपाईँले thank you for the opportunity to introduce myself, यो अवसरको लागि धन्यवाद छ, मेरो परिचय भन्नको लागि यो समय दिनुभएको लागि भनेर भन्नुहोला। त्यसपछि I am Samuel Limbu अथवा my name is Samuel Limbu, I am from Kathmandu, Nepal अथवा I live in Kathmandu, Nepal. कहाँ बस्नुहुन्छ तपाईँको पुरा नाम बताइदिनु होला र तपाईँको age, I am 25 years old, कति वर्ष पुग्नुभयो। अबाउट my work experience होइन, तपाईँले यहाँनिर I am single, I am married भनेर पनि थप्न सक्नुहुन्छ। तपाईँ विवाहित हुनुहुन्छ भने I am married, single हुनुहुन्छ भने I am single. About my work experience भनेको मेरो एक्सपिरियन्सको बारेमा भन्नुपर्दा I have 3 years of work experience as a security guard in 3 star Himalayan restaurant in Pokhara, Nepal. 3 वर्षको सेक्युरिटी गार्डको रूपमा हिमालयन रेस्टुरेन्टमा पोखरामा चाहिँ कामको अनुभव छ भनेर बताइदिनु होला। जसमा होइन तपाईँले कति वर्ष कुन कम्पनीमा कुन पोजिसनमा काम गर्नुभयो त्यो बताइदिनु होला। एन्ड अबाउट my education, मेरो शिक्षाको बारेमा भन्नुपर्दा I have high school graduated भनेको 12 कक्षा पढेको छु, अथवा तपाईँले 10 8 पढ्नुभएको छ भने I am 10 pass, I am 8 pass भन्न सक्नुहुन्छ होइन। अथवा पढ्दै हुनुहुन्छ भने I am in grade 8 होइन, I am in grade 12 भनेर पनि बताउन सक्नुहुन्छ। त्यसै गरी तपाईँले आफ्नो कुनै पनि ट्रेनिङ, बारिस्टरको ट्रेनिङ्स, तपाईँले ब्युटिसियन ट्रेनिङ, कुनै पनि स्किलको ट्रेनिङहरू लिनुभएको छ भने तपाईँले I have done 6 month basic computer course from Oxford Institute भनेर तपाईँले यसरी चाहिँ कति वर्षको अथवा कति महिनाको ट्रेनिङ लिनुभएको छ केमा तपाईँले त्यो पनि बताउनु होला। परिचयमा तपाईँले होइन आफ्नो तपाईँको चाहिँ कामको अनुभव एक्सपिरियन्स छैन भने तपाईँले आफ्नो ट्रेनिङ पनि राख्न सक्नुहुन्छ। र टकिङ अबाउट my family, मेरो परिवारको बारेमा भन्नुपर्दा there are 5 members in my family, my father, mother and one brother and one sister. 5जना परिवारको सदस्य, आमा बुवा, एकजना भाइ, एकजना दिदी। अब यो भन्नलाई पनि अप्ठ्यारो लाग्यो भने तपाईँलाई अलिकति यसलाई काँटछाँट गरेर बताउन सक्नुहुन्छ, जसमा यो thank you for the opportunity to introduce my सेल्फलाई काटिदिनुहोस्।
सिधै my name is Samil Limbu बताइदिनुहोस्। I am from Kathmandu, Nepal. I am 25 years old. I am single. त्यसै गरी अबाउट my work एक्सपिरियन्सलाई पनि काटेर I have 3 years of work experience as a cleaner in Royal Restaurant in Kathmandu, Nepal भनेर डाइरेक्ट बताउनुहोस्। त्यसै गरी तपाईँले यहाँनिर चाहिँ अबाउट my एजुकेसनलाई पनि काटेर I have 10 pass बताइदिनुहोस्, होइन, I have done a 6 month computer course मात्र भनेर यति राख्ने बित्तिकै तपाईँको एउटा परिचय कम्प्लिट हुन्छ। यसरी आफ्नो परिचय बताइदिनु होला। अर्को भनेको तपाईँलाई 2 नम्बरमा तपाईँलाई चाहिँ यस्तो प्रकारले क्वेसन सोधिन सक्छ। तपाईँको चाहिँ सेक्युरिटी गार्डमा स्क्रिनमा देख्न सक्नुहुन्छ, why do want to work as a security guard भनेर तपाईँले यसरी क्वेसन सोधिने गरिन्छ इन्टरभ्यूमा। सेक्युरिटी गार्डको रूपमा किन काम गर्न चाहनुहुन्छ, तपाईँले यसरी बताइदिनु होला। I want to protect people and property. I enjoy working in security. म मानिस र सम्पत्तिको सुरक्षा गर्न चाहन्छु, मलाई सुरक्षा क्षेत्रमा काम गर्न मनपर्छ भनेर तपाईँले यसरी बताइदिनु होला। I want to protect, होइन, I want to protect people and property. I enjoy working in security भनेर बताउनु होला। अथवा तपाईँले I enjoy working in security guard मात्र भन्दा पनि हुन्छ, मलाई रमाइलो लाग्छ, मनपर्छ। 3 नम्बरमा तपाईँले यसरी क्वेसन सोधिन सक्छ, do you have experience in this field? यो 100मा 100% भन्दा पनि 200% आउने क्वेसन हो। Do you have any experience in this field भनेको के तपाईँले यस क्षेत्रमा अनुभव छ, सेक्युरिटी गार्डमा तपाईँ जाँदै हुनुहुन्छ भने, अथवा tell me your job experience, होइन, what is your job experience भनेर तपाईँलाई यसरी डाइरेक्ट क्वेसन सोध्यो भने तपाईँले कति वर्षको कामको अनुभव छ बताइदिनु होला। मैले यहाँनिर खासै केही राखेन। I have, होइन, I have work as a security guard for 3 years in Qatar in Saudi भनेर तपाईँले बताउन सक्नुहुन्छ। I have work as a security guard for 3 years in Qatar in dash company भनेर तपाईँले यसरी बताइदिनु होला। अथवा अघि माथिमा हामीले यहाँनिर राखेको जस्तै डाइरेक्ट तपाईँले यसरी पनि बताउन सक्नुहुन्छ आफ्नो वर्क एक्सपिरियन्स। तपाईँले चाहिँ यहाँनिर I have 3 years of work experience as a security guard in 3 star Himalayan hotel, होइन, रेस्टुरेन्ट इन पोखरा नेपाल भनेर यस हिसाबले पनि आफ्नो परिचयमा, होइन, तपाईँले आफ्नो एक्सपिरियन्स बताउन सक्नुहुन्छ। अब तपाईँलाई चाहिँ फोन नम्बरमा तपाईँले यसरी क्वेसन सोधिन सक्छ, 100% आउने यो पनि, what are the duties of security guard? तपाईँ चाहे सेक्युरिटी गार्डमा जानुहोस्, चाहे तपाईँ, होइन, अरू नै काममा जानुभयो भने त्यो कामको काम र कर्तव्य चाहिँ बुझेर तपाईँले गुगलमा हेरेर हुन्छ कि कहाँ कसलाई सोधेर हुन्छ, तपाईँले कपीमा लेखेर कण्ठ गरेर जानुपर्छ है। सुरक्षा गार्डको मुख्य जिम्मेवारी के हो? What are the duties and responsibilities of security guard अथवा tell me about the duties of security guard, होइन, भनेर तपाईँले यसरी सोधिन सक्छ। तपाईँले यसरी बताउनु होला, to check, monitor and protect people, property and places भनेर यति बताइदिनु होला। मानिस, सम्पत्ति, स्थानहरूको निगरानी, जाँच र सुरक्षा गर्नु सुरक्षा गार्डको काम हो। To check, monitor and protect people, property and places भनेर भनिदिनु होला। 5 नम्बरमा can you work night shifts भनेर तपाईँले यसरी क्वेसन सोधिन सक्छ। रातको पालोमा काम गर्न सक्नुहुन्छ? यस सर, यस म्याम मात्र भन्दा पनि भयो, होइन, अथवा तपाईँले yes, I can work both day and night shifts, हो म दिन र रात दुवै पालोमा काम गर्न सक्छु भनेर तपाईँले यसरी बताउनु होला। 6 नम्बरमा how do handle a fight or argument भनेर तपाईँले यसरी क्वेसन सोधिन सक्छ। झगडा भयो भने के गर्नुहुन्छ? How do handle fight or argument तपाईँले यसरी बताइदिनु होला। I stay calm, separate the people and inform my supervisor. म शान्त हुन्छु, झगडा छुट्याउँछु र मेरो सुपरभाइजरलाई जानकारी दिन्छु भनेर तपाईँले यसरी बताउनु होला, होइन, अथवा I will inform my supervisor मात्र भन्दा पनि भयो, मैले सुपरभाइजरलाई बताउँछु। 7 नम्बरमा what will you do in case of a fire? यो पनि तपाईँको एकदम इम्पोर्टेन्ट हो। आगो लागि भयो भने के गर्नुहुन्छ? What will you do in case of fire? तपाईँले यसरी बताउनु होला, I will inform everyone, use the fire, होइन, extinguisher and call the fire department भनेर तपाईँले यसरी चाहिँ बताउनु पर्ने हुन्छ। यो एक्सटिङ्ग्युसर भनेको चाहिँ तपाईँको चाहिँ त्यो आगो निभाउने सामग्री हो, होइन। जस्तै तपाईँले म सबैले जानकारी दिन्छु, आगो निभाउने यन्त्र चलाउँछु र दमकल बोलाउँछु। I will inform everyone, use the fire extinguisher and call the fire department भनेर तपाईँले यसरी बताउनु होला। अर्को भनेको तपाईँको 8 नम्बरमा Are you physically fit भनेर तपाईँले यसरी क्वेसन सोधिन्छ सेक्युरिटी गार्डको। Yes sir, I am physically fit भनिदिनु होला, अथवा तपाईँले yes I am physically fit and active भनेर, हो म शारीरिक रूपमा फिट छु, सक्रिय छु भनेर भन्नुहोला। यसमा तपाईँलाई अर्को भनेको what is your height भनेर तपाईँले क्वेसन सोधिन्छ। What is your weight? Height र वेट पनि तपाईँले नापेर जानु होला तपाईँले इन्टरभ्यू दिने बेलामा। My height is 5 feet 3 inch, my height is 5 feet 4 inch, कति फिट कति इन्च हुनुहुन्छ र my weight is 50 kg, 60 kg, कति केजी हुनुहुन्छ त्यो तपाईँले बताउनु होला है। अब तपाईँले यो तपाईँलाई पढ्न चाहनुहुन्छ भने तपाईँले पिडिएफ स्क्रिनसटहरू केही तपाईँले लेखेको चाहिन्छ भने मेरो वेबसाइट छ, वेबसाइटको लिङ्क पनि डाउनमा छ, डिस्क्रिप्सनमा गएर एकचोटि हेर्न सक्नुहुन्छ। How do check visitors भनेर तपाईँलाई अर्को क्वेसन सोधिन्छ। तपाईँ आगन्तुकहरूलाई होइन कसरी जाँच गर्नुहुन्छ होइन, तपाईँ कस्टमरहरूलाई होइन, तपाईँले यसरी बताउनु होला, I ask for ID, log their detail and give permission if allowed भनेर तपाईँले बताउनु होला। म परिचय पत्र सोध्छु, विवरण दर्ता गर्छु र अनुमति भएमा प्रवेश दिन्छु भनेर बताइदिनु होला। अर्को भनेको 10 नम्बरमा why should we hire you भनेर तपाईँले यसरी क्वेसन सोधिन्छ। हामीले तपाईँलाई किन रोज्ने, किन यो काममा छनौट गर्ने त? तपाईँले आफ्नो यहाँनिर ग्रेटेस्ट स्ट्रेन्थ राखेर बताउनु होला। I am experienced होइन, disciplined and committed to my duty. म अनुभवी, अनुशासित र आफ्नो कर्तव्यमा प्रतिबद्ध छु भनेर तपाईँले बताउनुहोला। 11 नम्बरमा सेक्युरिटी गार्डको जब इन्टरभ्यूमा तपाईँलाई what would you do if you saw something stealing? तपाईँले कसैले चोरी गरिराख्नु भएको देख्नुभयो भने के गर्नुहुन्छ त? What would you do if you saw someone stealing? तपाईँले I will stop them safely and report to my manager. म उसलाई सुरक्षित रूपमा रोक्छु र मेरो प्रबन्धकलाई जानकारी दिन्छु भनेर बताइदिनु होला। अर्को भनेको can you operate CCTV भनेर पनि आउन सक्छ है तपाईँलाई। सिसिटिभी चाहिँ एकदम तपाईँले चलाउन जानेको हुनुपर्छ सेक्युरिटी गार्ड भइसकेपछि। के तपाईँ सिसिटिभी चलाउन सक्नुहुन्छ? Yes, I know how to monitor and report using CCTV cameras. हो, मैले सिसिटिभी क्यामेराबाट निगरानी र रिपोर्ट गर्न आउँछ भनेर भनिदिनु होला। अर्को भनेको तपाईँको 13 नम्बरमा do you know how to write a report? Report पनि लेख्न आउनुपर्ने हुन्छ। जस्तै कुनै पनि त्यहाँनिर समस्याहरू भयो भने, केही भयो भने के तपाईँले रिपोर्ट लेख्न आउँछ? Yes, I can write clear reports with date, time and incident detail. हो, म मिति, समय र घटनाको विवरणसहित स्पष्ट रिपोर्ट लेख्न सक्छु भनेर तपाईँले यसरी बताइदिनु होला। अथवा yes I can write sir भनेर पनि भन्दाखेरि हुन्छ सर्टकटमा। 14 नम्बरमा what is your strengths as a security guard? What is your greatest strengths? Tell me about your strengths. तपाईँको सुरक्षा गार्डको रूपमा तपाईँको सबभन्दा बलियो पक्ष के हो? I am alert, punctual and good at observing things भनेर भनिदिनु होला। यो भनेको चाहिँ म सतर्क, समयमा काम गर्ने र कुरा निहालेर हेर्ने क्षमतायुक्त व्यक्ति हुँ भनेर I am alert, punctual and good at observing things भनेर भनिदिनु होला। 15 नम्बरमा अन्तिम क्वेसन रहेको छ आजको यो भिडियोको सेक्युरिटी गार्डको। Are you ready to work in any location? हरेक होइन जहाँसुकै पनि काम गर्न तयार हुनुहुन्छ, तपाईँले तयार हुनुहुन्छ भने yes I am flexible and ready to work anywhere. हो, म लचिलो छु र जहाँसुकै काम गर्न तयार छु, अथवा यस I am ready मात्र भन्दा नि हुन्छ। यी क्वेसनहरूमा तपाईँले हरेक क्वेसनहरू हेरेर लेखेर जानुभयो भने तपाईँले पास गर्न सक्नुहुन्छ। मैले अर्को पार्ट 1 पार्ट 2 भिडियो पनि बनाइसकेको छु सेक्युरिटी गार्डको, त्यो मैले लिङ्क माथि तपाईँले मैले डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईँले हेर्नुभयो भने अझ तपाईँलाई चाहिँ के हुन्छ त, क्लियर हुन्छ। भिडियो मन परेमा भिडियोलाई लाइक सेयर गरेर यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस।